नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक how to win friend अर्थात् मानिसहरूको मन जित्ने कला, साथीहरूको मन जित्ने कला पुस्तकको पार्ट 2 लिएर उपस्थित भइसकेको छु। मित्रहरू, यस भिडियोमा तपाईले आफ्नो जीवनमा परिवर्तन गर्न सक्ने र मानिसहरूको मन कसरी प्रभावित गर्ने र साथीहरूको मन कसरी जित्ने भन्ने सजिलै कुराहरू तपाईहरूले यस पाठमा पाउन सक्नुहुनेछ र यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा परिवर्तन अवश्य पनि आउनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले यस्तै यस्तै किसिमका जीवन बदल्ने विश्वविख्यात सेल्फ हेल्पका बुकहरूको अडियो समरी च्याप्टर वाइज लिएर आउने बाचाका साथ यदि तपाई हाम्रो च्यानलमा हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, किनभने दैनिक रूपमा तपाईको जीवन परिवर्तन गर्ने भिडियो हामीले लिएर आउनको लागि अझ थप प्रेरणा मिल्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पाठ 2, मानिसहरूसँगको व्यवहारको मूल मन्त्र हो। संसारमा अन्य मानिससँग काम लिने एउटै मात्र उपाय छ। यस सम्बन्धमा तपाईले कहिले सोच्नु भएको छ? हजुर, एउटै मात्र उपाय त्यो हो त्यस काममा सम्बन्धित व्यक्तिलाई स्वयं प्रवृत्ति हुने परिस्थिति सिर्जना गरिदिने। ख्याल राख्नुहोस्, एउटै मात्र तरिका छ। वास्तवमा कुनै व्यक्तिको छातीमा बन्दुक तेर्स्याएर पनि उसको कुनै चिज प्राप्त गर्न त सकिन्छ नै, तैपनि आफ्नो कामदारलाई कामबाट निकालिदिने धम्कीको बलमा आफूले चाहेको काम लिन सक्नुहुन्छ। तर तपाई त्यहाँ रहन्जेल मात्र सजायको डर देखाएर तपाई केटाकेटीबाट आफ्नो इच्छा अनुसारको काम गराउन सक्नुहुन्छ। तर यी सबै कच्चा तरिका हुन्। यसले दूरगामी रूपमा नराम्रो परिणाम निम्त्याउँदछ। तपाईबाट मैले चाहेको काम गराउन पहिले तपाईलाई तपाईको चाहेको कुरा दिनुपर्दछ। त्यसैले मैले पहिले थाहा पाउनु पर्ने कुरा के हो भने तपाई के चाहनुहुन्छ? प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्रायडको भनाइ अनुसार यौन आवेग र महान बन्ने आकांक्षा यी दुई प्रेरणाहरूले हामीलाई निर्देशित गरिराखेको हुन्छ। प्रसिद्ध अमेरिकी दार्शनिक जोन डिवेलले यसलाई अलि बेग्लै ढङ्गबाट व्यक्त गरेका छन्। डाक्टर डिवेको भनाइ अनुसार महत्त्वपूर्ण बन्ने आकांक्षा मानव प्रकृतिको मूल प्रेरणा हो। ख्याल राख्नुहोस्, महत्त्वपूर्ण बन्ने आकांक्षा यो कुरा खास रूपमा अर्थपूर्ण पनि छ। यस विषयमा तपाई यस पुस्तकका अगाडि पानाहरूमा अझ बढी पढ्न पाउनुहुनेछ। हाम्रो चाहना के हो? खासै धेरै चाहना त हुँदैन। हामीले निरन्तर चाहिरहने र अस्वीकार पनि गर्न नसक्ने केही कुरा छन्। अधिकांश मानिसहरूको चाहनामा मुख्य रूपमा निम्न कुराहरू पर्दछन्: स्वास्थ्य र जीवन रक्षा, खाना, निद्रा, पैसा र पैसाले किन्न सकिने कुराहरू, स्वर्गवास, यौन सन्तुष्टि, आफ्ना सन्तानको उन्नति र स्वाभिमान हो। यी चाहनाहरू मध्ये एउटा बाहेक अरू प्राय सबै सामान्यतया तीव्र चाहना चाहिँ बिरलै पूर्ति हुने गर्दछ। त्यो चाहना हो स्वाभिमानको चाहना। यसैले फ्रायडले महान बन्ने आकांक्षा र डिवेले महत्त्वपूर्ण बन्ने आकांक्षा भनेका हुन्। लिङ्कनले एउटा पत्रको सुरुवात नै यसरी गरेका थिए, प्रत्येक व्यक्ति प्रशंसा रुचाउँछ। विलियम जेम्सले भनेका छन्, मानव प्रकृतिको गहिरो सूत्र कदरको लिप्स हो। ख्याल गर्नुहोस्, उनले कदरको चाहना अथवा आकांक्षा अथवा लालसा मात्र भनेनन्। उनले भने कदरको लिप्स थाक्दैन। यो भोकलाई पूरा गर्न सक्ने केही सीमित व्यक्तिहरू अन्य मानिसलाई आफ्नो हातकेलामा खेलाउन सक्छन्। स्वयं यमराज पनि यस्तै व्यक्तिको निधनमा शोक व्यक्त गर्दछन्। महत्व अनुभूतिको कामना गर्ने गुण नै मानिसलाई पशुबाट अलग्याउने आधार हो। म आफैलाई भोगेको एउटा उदाहरण नै लिनुहोस्। जब म आफ्नो पितासँग मिसौरीको एउटा इलाकामा खेतमा काम गर्दथे, त्यसबेला मेरा पिताले उन्नत जातका सुँगुर र गाई गोरुहरू पाल्नु भएको थियो। हामी यी पशुहरूलाई स्थानीय हाट र पशु प्रदर्शनमा देशको विभिन्न क्षेत्रमा लैजान्थ्यौँ। एकपटक हामीहरूले यस्तो प्रदर्शनीमा प्रथम पुरस्कार पनि प्राप्त गर्यौँ। पिताजीले पुरस्कारमा प्राप्त निलो रिबनलाई मलमलको सेतो च्यादरमा खिपले अड्क्याएर राख्नुभएको थियो। जब उहाँको साथी र अरू सम्बन्धितहरू भेट्न आउँथे, उहाँ त्यस च्यादरलाई झिक्नुहुन्थ्यो। म र मेरो पिता च्यादरलाई एक एकपट्टि समातेर त्यो निलो रिबन उनीहरूलाई देखाउने गर्दथ्यो। सुँगुर र गाई वस्तुलाई आफूले जितेको रिबनको बारेमा कुनै ज्ञान थिएन, तर मेरो पिताजीलाई थियो। यी पुरस्कारले उहाँलाई गौरव अनुभूति गराउँदथे। हाम्रो पुर्खाहरूमा यस्तो गौरव अनुभूतिको तीव्र आकांक्षा नहुँदो हो त सभ्यताले यहाँसम्मको फड्को मार्न सक्दैनथ्यो। हामी अन्य पशु समान नै जीवनयापन गरिरहेका हुनेथ्यौँ। यही महत्व अनुभूतिको चाहनाले खाद्यान्न पसलमा काम गर्ने एक गवार दरिद्र युवकलाई कानुनको केही किताब पढ्ने प्रेरणा जाग्यो। सस्तो मूल्यमा किनेको चोरीको सामान रहेको सन्दुकको पिन्दमा त्यस युवकले ती किताब फेला पारेको थियो र तपाईँले त्यस युवकको नाम सुन्नुभएको छ, त्यो हो अब्राहम लिङ्कन हो। चार्ल्स डिकेन्सलाई यही महत्व अनुभूतिको चाहनाले प्रेरित गरेर उनीबाट त्यत्तिका अजम्बरी उपन्यासहरू लेखियो। यसै अभिप्रेरणाले उद्योगपति रकफेलरको करोडौं रुपियाँ सङ्कलन गरे र त्यस्तै आकांक्षाको बलले धनी महाजनहरूले विभिन्न सहरमा ठूला ठूला भव्य महलहरू बनाएका हुन् र उनीहरूको आवश्यकताभन्दा बढ्ता थियो। यसै चाहनाले तपाईँलाई नयाँ नयाँ फेसन पहिरिन, नयाँ नयाँ गाडी प्रयोग गर्न र आफ्नो असल सन्तानबारे चर्चा गर्न अनुप्रेरित गरिरहन्छ। यस्तै चाहनाले कैयौँ युवा युवतीहरू आपराधिक कार्यमा पनि फस्ने गर्छन्। एक समयको न्युयोर्कको प्रहरी प्रमुख इपी माल्सबीका अनुसार सामान्य युवा अपराधीहरू अहम भावले भरिएका हुन्छन् र पक्राउ पर्नसाथ उनीहरू आफूलाई हिरोको दर्जा दिने पत्र पत्रिका मगाउँछन्। चर्चित खेलाडीहरू, चर्चित चलचित्र र टेलिभिजन स्टारहरू र राजनीतिज्ञहरूसँगै आफ्नो तस्बिर पनि छापिएकोमा यिनीहरू केही समय त दङ्गदास हुन्छन् र यो बेलासम्म उनीहरूलाई आफ्नो जीवनशैलीमा केही समयपछि नै परिवर्तन गर्नुपर्ने जस्तो दिक्क लाग्दो स्वभावको पनि कुनै ख्याल हुँदैन। यदि तपाईँ आफू के कुरामा आफ्नो महत्व भाव देख्नुहुन्छ त्यो बताउनुहुन्छ भने म तपाईँ कस्तो मान्छे भन्नुहुन्छ होइन, तपाईँ कस्तो मान्छे हुनुहुन्छ भन्ने बताइदिन्छु। यस्तो कुराले तपाईँको चरित्र चिनाउँदछ। यो कुरा तपाईँको जीवनमा ज्यादै अर्थपूर्ण हुन्छ। उदाहरणको लागि जोन डी रकफेलरले आफूले कहिले नदेखेको र देख्दा पनि नदेख्ने लाखौं चिनियाहरूको लागि पेकिङमा एक आधुनिक अस्पतालको लागि रकम सहयोग गरेर आफ्नो महत्व भाव प्राप्त गरे। अर्कोतिर कुख्यात डाकु डेरिङ्गर डकैती र हत्याबाट आफ्नो महत्व भाव प्राप्त गर्दथ्यो। सङ्घीय जाँच ब्युरोले उसलाई पछ्याइरहेको समयमा ऊ एउटा घरभित्र छिरेर छतमा पुग्यो र चिच्यायो, म डेरिङ्गर हुँ। उसलाई आफू एक नम्बरको सार्वजनिक शत्रु भएकोमा गर्व थियो। उसले भन्यो, म कसैलाई कुनै दुःख दिन्न, म डेरिङ हुँ। रकफेलर र डेरिङमा भएको फरक उनीहरूले चाहेको महत्व भावमा प्रष्टै भएको छ। इतिहास महत्व अनुभूतिको लागि सङ्घर्ष गर्ने प्रसिद्ध व्यक्तिहरूको रमाइला गाथाले भरिएको हुन्छन्। जर्ज वासिङटन आफूलाई संयुक्त राज्य अमेरिकाको महाशक्तिवादी राष्ट्रपति कहलाउन चाहन्थे। कोलम्बसले जलसेनापति एवं भारतका राजप्रतिनिधिको उपाधि प्राप्त गर्न चाहेका थिए र क्याथरिन महान आफूलाई सामग्री भनेर सम्बोधन नगरेको पात्र स्वीकार्दैनथिन् र श्रीमती लिङ्कनले व्हाइट हाउसमा श्रीमती ग्रन्टलाई हकार्दै भनेकी थिए, बिना अनुमति मेरो सामुन्ने बस्न कसरी सक्यौँ? र हाम्रा करोडपतिहरूले सन् 1928मा दक्षिण ध्रुवको अभियानमा जान लागेका जलसेनापति बायर्टलाई ध्रुवीय क्षेत्रका बरफले ढाकेको पर्वतको नामाकरण उनीहरूको नामबाट गरिने शर्तमा आर्थिक सहायता गरेका थिए। भिक्टर ह्युगोले पेरिसको पुनर्निर्माणमा आफ्नो नामबाट गरिनुपर्ने अडान राखेका थिए र शक्तिमान मध्येका सर्वशक्तिमान सेक्सपियरले समेत आफ्नो परिवारको लागि एक कुल चिन्ह कुल अफ आर्म्स प्राप्त गरी आफ्नो नाममा चमत्कार थप्ने प्रयत्न गरेका थिए। मानिसहरू यदा कदा कसैको ध्यान र सहानुभूति आफूतिर खिच्न आफूलाई असहाय भएको अभिनय गर्दछन् र महत्व अनुभूति प्राप्त गर्दछन्। र उदाहरणको लागि श्रीमती म्याकोकिनलीलाई लिउँ। उनी संयुक्त राज्य अमेरिकाका राष्ट्रपति आफ्नो श्रीमानलाई राष्ट्रिय मामिलाको महत्त्वपूर्ण कामलाई त्यागेर बिछ्याउने आफूलाई अङ्कमाल गर्दै निदाउन सहयोग गर्नको लागि लागि परेको थियो। आफ्नो दाँत निकाल्न लागेको बेला पनि लोग्ने साथी हुनुपर्ने अडान राखेकी उनी आफूलाई ध्यान दिइरहनु पर्ने एकोहोरो चाहनाको पूर्ति गर्दथिन्। एकपटक राष्ट्रपतिले श्रीमतीलाई डेन्टिस्टका एक्लै छोडेर राज्य मामिला सम्बन्धी मन्त्रीलाई भेट्न जानु परेको थियो। श्रीमती म्याकिन्सले यस विषयमा तुफान नै खडा गरिदिएका थिए। लेखिका मेरी रोबर्ट्स राइनहार्टले मलाई यस्तै हट्टाकट्टा तन्दुरुस्त महिलाको बारेमा बताएकी थिइन्। एक दिन तिनलाई आफ्नो ढल्कन लागेको उमेरको कारणले एउटा मानसिक तनाव खप्नु पर्यो। तिनको अगाडि भावी एकान्तीहरू वर्षहरू लम्पसार परेर देखिए र आशाका किरणहरू तिनले देखिनन् र तिनै त्यसै थला परिन् र बुढी आमा पनि लगातार 10 वर्षसम्म तिनको सेवा गर्दा गर्दै मरिन् र केही समय त तिनलाई शोक पनि पर्यो, तर पछि उनी उठिन्, कपडा लगाइन् र सामान्य जीवन सुरु गरिन्। स्वयं केही विशेषज्ञहरूको के भनाइ छ भने संसारका कठोर वास्तविकताले गर्दा आफ्नो महत्व अनुभूति प्राप्त गर्ने दिवा सपनाको लहडमा कतिपय मानिसहरू साँच्चै नै पागल हुन्छ। संयुक्त राज्य अमेरिकामा अन्य विविध रोगबाट मर्ने कुल रोगहरूको संख्याभन्दा मानसिक रोगको शिकारबाट मर्नेहरूको संख्या बढी छ। पागलपनको कारण के हो त? यसको बारेमा हामी डिटेलमा इन्फर्मेसन लियौँ है त। यस्तो जरुरी प्रश्नको उत्तर कसैले थाहा पनि छैन। हामीलाई थाहा छ भिरिङ्गी जस्ता केही रोगले मस्तिष्क कोषमा क्षति पुर्याउँदछ र मानिस पागल हुन्छ र वास्तवमा आधा जसो मानिस मानसिक रोगीहरूको कारण मस्तिष्क चोट, मद्यपान र विषादी नै हुन्। तर अझ आधा पागलपनको कुनै शारीरिक कारण हुँदैन। यिनीहरूका मस्तिष्क कोषमा कुनै पनि प्रकारको क्षति पुगेको हुँदैन र मरणोपरान्तको परीक्षणबाट यो कुरा पुष्टि भइसकेको छ कि उनीहरूको मस्तिष्क कोष तपाईँ हाम्रो जस्तै स्वस्थ हुन्छ। यी आधा बिरामीहरू हाम्रो चर्चाको प्रमुख पात्र हुन् र मानिसहरू आखिर किन पागल हुन्छन् त? हामीहरू डिटेलमा जानौँ है त। मैले यही प्रश्न एक प्रसिद्ध मानसिक अस्पतालका प्रमुख चिकित्सक समक्ष राखेका थिए। आफ्नो क्षेत्रमा उच्च ज्ञान हासिल गरेका र प्रशस्तै पुरस्कारहरू प्राप्त गरेका र ती चिकित्सकले प्रष्ट रूपमा के स्वीकारे भने यसको सही उत्तर उनलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन। तर उनले के थपे भने पागल भएका कतिपय मानिसहरूले वास्तविक संसारमा प्राप्त गर्न नसकेको महत्व अनुभूति पागलपनमा प्राप्त गर्दछन्। उनले यो कथा सुनाए। त्यसपछि मेरो एक बिरामीको विवाह सफल हुन सकेको रहेनछ। तिनी प्रेम, यौन सन्तुष्टि, बालबच्चा र सामाजिक सम्मान चाहन्थिन्, तर जीवनले उनीमाथि तुषारोपण गरिदियो। उनको लोग्नेले उनलाई माया गरेन, सँगै खाना खान पनि छोडिदियो। यहाँसम्म कि खाना पनि आफ्नै कोठामा मगाउन सुरु गर्यो र तिनका केटाकेटी पनि थिएनन् र सामाजिक प्रतिष्ठा पनि तिनलाई मिल्न सकेन। तिनी पागल भइन्। कल्पनामा तिमी आफू सम्बन्ध विच्छेद गरिसकेको र विवाहपूर्वक नाम प्राप्त गरेको ठान्दछिन् र उनी अहिले आफू ब्रिटिस सरदारसँग विवाह भएको लेडी स्मिथले बोलाउन रुचाउँछिन् र केटाकेटीको हकमा प्रत्येक रात एक शिशुलाई आफूले जन्म दिएको भन्ठान्छिन् तिनी। र जीवनले उनको सपना जहाजलाई वास्तविकताको कठोर चट्टानमा चकनाचुर पारिदियो। तर पागलपनको उज्यालो काल्पनिक टापुको बन्दरगाहमा पनि तिनी अझै आफ्नो जहाज पाल फटफटाउँदै दगुरिरहेको देख्छिन् र दङ्ग छिन्। यसलाई दुखद घटना भन्ने मलाई थाहा छैन। उनको डाक्टरले मसँग भने मैले सके भने उनलाई वास्तविक संसारमा फर्काउन चाहन्न म। तिनी यथास्थितिमा ज्यादा खुसी छिन् र केही मानिस महत्व अनुभूतिको यति भोको हुन्छन् कि त्यसको लागि पागलपनको हदसम्म नै पुग्दछन् भने कल्पना गर्नुहोस्, हामी यो यथार्थलाई इमान्दारपूर्वक प्रशंसा गरेर के चमत्कार देखाउन सक्दछौँ। चार्ल्स स्वाबले एक यस्ता व्यक्ति हुन् जो सन् 1921मा वार्षिक 10 लाख डलरभन्दा बढी पारिश्रमिक प्राप्त गर्दथे। उनलाई 38 वर्षकै उमेरमा एन्ड्रु कार्नेगीले नवस्थापित युनाइटेड स्टेट्स स्टिल कम्पनीको प्रथम अध्यक्षमा नियुक्ति गरेका थिए। उनलाई किन त्यतिको राशिको तलब दियो त? उनी विशिष्ट प्रतिभा भएकोले वा स्टिलको बारेमा बृहत ज्ञान भएकोले उनलाई त्यो पारिश्रमिक मिलेको थिएन। स्वाब स्वयंले मलाई बताएका थिए कि उनीभन्दा धेरै गुणा बढी स्टिल निर्माण सम्बन्धी ज्ञान भएका मानिस कम्पनीमा प्रशस्त थिए। स्वाबको भनाइअनुसार उनको मानिससँग गर्ने कुशल व्यवहारको लागि उनलाई त्यो राशि मिलेको थियो। मैले उनलाई उनी कसरी मानिससँग व्यवहार गर्दथे भनेर सोधेका थिए। स्वाबको कुशल व्यवहारको सूत्र वास्तवमा कसैमा काँसमै खोपेर प्रत्येक घर, स्कुल, पसल, कार्यालय सर्वत्र चुन्ड्याइ दिनुपर्दछ। केटाकेटीलाई यिनै सूत्र घोक्न लगाए हुन्छ। यी सूत्रलाई जीवनमा ल्याउन सक्यो भने के तपाईँ हाम्रो जीवनमा कायाकल्प नै हुन्छ। सबकै शब्दमा म मेरो सहयोगीहरूमा उत्साह सञ्चार गराउन सक्ने क्षमतालाई मेरो सबभन्दा ठुलो सम्पत्ति ठान्दछु। फेरि म एकचोटि दोहोऱ्याउँछु, म मेरो सहयोगीहरूमा उत्साह सञ्चार गराउन सक्ने क्षमतालाई मेरो सबभन्दा ठुलो सम्पत्ति ठान्दछु। मित्रहरू, यो एकदमै महत्त्वपूर्ण भनाइ छ, एकदमै कोडिङ गर्नुहोस् है तपाईँहरू, एकदमै महत्त्वपूर्ण छ। मानिसमा भएको उत्कृष्टतालाई प्रशंसा र प्रोत्साहनबाट उजागर गर्न सकिन्छ। मानिसमा भएको महत्वाकांक्षालाई ठुला बडाहरूले गर्ने आलोचनाले जति अरू कहिले पनि नोक्सान पुर्याउँदैन। म कहिले कसैको आलोचना गर्दिन। व्यक्तिलाई काममा प्रोत्साहनको खाँचोलाई म विश्वास गर्दछु। त्यसैले म प्रशस्त गर्न सधैँ व्याकुल रहन्छु र त्रुटि केलाउनबाट सधैँ जोगिने गर्दछु। यदि म केही रुचाउँछु भने त्यो हो म हार्दिक अनुमोदन गर्दछु र प्रशंसा गर्नमा म उदार छु। र सबले यही गरे, तर आज मानिस के गर्दछन्? ठिक विपरीत। यदि उनीहरूलाई केही कुरा मन परेन भने आफूभन्दा तलकालाई हप्काइहाल्ने, मन पर्यो भने चाहिँ माथि उचालिहाल्ने भनाइ छ। एकपटकको गल्ती म सुनिरहन्छु जहिले, दुई पटकको सही सुन्दिन म कहिले। फेरि एकचोटि, एकपटकको गल्ती म सुनिरहन्छु जहिले, दुई पटकको सही सुन्दिन म कहिले। मेरो जीवनको व्यापक जनसम्पर्क र महामानवहरूसँगको भेटघाटमा मैले आजसम्म एकजना पनि भेट्न सकेको छैन जसले प्रशंसा र अनुमोदनको मद्दतले भन्दा आलोचना र गोल गालीको मद्दतले असल काम गर्न सकेको छ। सब भन्दथे जसले शब्द शब्दमा बताए एन्ड्रु कार्नेगीको वस्तुगत सफलताको गूढ रहस्य यही नै हो। कार्नेगी आफ्ना सहयोगीहरूलाई सार्वजनिक र व्यक्तिगत दुवै रूपमा प्रशंसा गर्दथे र कार्नेगी आफ्ना सहयोगीहरूलाई चिहानमा समेत प्रशंसा गर्न रुचाउँथे। उनले आफ्नै चिहानका पत्थरको लागि लेखेका थिए, त्यहाँभित्र लम्पसार परिरहेको व्यक्तिलाई आफ्नो वरिपरि आफूभन्दा सक्षम र चलाक व्यक्तिहरूलाई कसरी जम्मा गरिरहने भन्ने कला थियो। जोन रकफेलरको मानिसहरूलाई हात लिने सफलताको एउटा रहस्य थियो मानिसहरूको निष्कपट प्रशंसा। उदाहरणको लागि उनका एक भागीदारले दक्षिण अमेरिकामा गरेको एउटा घाटाको कारोबारमा फर्मलाई 10 लाख डलरको नोक्सानी पर्न गयो। यसमा रकफेलर तिनको आलोचना गर्न सक्दथे, तर उनलाई थाहा थियो कि भागीदारले राम्रो कारोबार पनि गरेका थिए। विवाद नै उठेन। रकफेलरले प्रशंसाको लागि आधार फेला पारी छाडे। उनले ती मित्रलाई बधाई दिए, किनभने लगानीको 60% बचाउन पनि उनी सफल भएका थिए। त्यो प्रशस्त हो। रकफेलरले भने, न हामी न परमेश्वर कसैले पनि त्यो भन्दा बढी गर्न सक्दैनथ्यो। एउटा रमाइलो कथा के छ भने यसले सत्यलाई प्रस्ट्याउन मद्दत गर्दछ। एउटी कृषक महिलाले दिनभरिको कामबाट फर्केको पुरुष समूहलाई एक दिन खानेकुराको ठाउँमा घाँसको थुप्रो लगाइदिइन् र उनीहरूलाई लाग्यो कि यो आइमै बौलाइन् र उनको जवाब थियो, तिनीहरू खानेकुरामा ख्याल गर्छौ भन्ने मलाई कसरी थाहा हुनु त?
मैले 20 वर्षदेखि तिमीहरूलाई फकाएर खुवाएको छु, तर कहिले पनि तिमीहरूलाई घाँस खाँदैनौ भन्ने मैले सुन्न पाएकी छैन। मतलब कि 20 वर्षसम्म एकै काम गर्दा पनि कुनै प्रतिक्रिया भएको थिएन। लोग्नेसँग सम्बन्ध विच्छेदन गर्ने श्रीमतीहरूको बारेमा गरिएको एक अध्ययनमा उनीहरूले लोग्ने त्याग्नुपर्ने कारण उनीहरूको कदर नभएको भन्ने पत्ता लगायो। स्वास्नी छोड्ने लोग्नेहरूको अध्ययनबाट पनि सम्भवतः यस्तै निष्कर्ष आउँदैछ। हामीलाई आफ्नो लोग्ने वा स्वास्नीको उपस्थितिलाई यत्तिकै लिइरहेको हुन्छौँ। उनीहरूको कदर गर्न हामी जान्दैनौँ। एक मित्रले आफ्नै श्रीमतीले आफूसँग गरेको अनुरोधको बारेमा बताएका थिए। मित्रकी श्रीमती र उनका साथीहरूले आत्मउन्नति श्रीमती बन्नको लागि सुधार गर्नुपर्ने छवटा कुरा थियो। म 6 वा त्योभन्दा बढी कुराको सूची बनाउन त सक्थे वा बदलामा उनले लोग्ने हुन सक्थे। मैले भोलि बिहान दिनेछु भनेर टारे। भोलिपल्ट बिहान मैले मालीको हातमा 6वटा गुलाबको फुलसहित सानो चिट पठाए। म तपाईँले सुधार गर्नुपर्ने 6वटा कुरा दिन सक्दिनँ। तिमी जे जस्तो स्थितिमा छेउ त्यही तिमीलाई अति माया गर्दछु। बेलुका घर फर्कँदा मैले श्रीमतीलाई गेटमै भावुक मुद्रामा फेला पारे। म मनमा नै खुसी भए। मैले श्रीमतीको आलोचना नगरेकोमा। भोलिपल्ट साथीहरू माझ जब उनले आफ्नो कामको नतिजा सुनाइन्, हामीले सुन्न पायौँ, तब मात्र मलाई प्रशंसाको तागत बोध भयो। फ्लोरेन्स जिगफेल्ड नामका रङकर्मीको अमेरिकी महिला कलाकारसँग उठाउने व्यक्तिको रूपमा ठूलो ख्याति छ। उनी प्रत्येक पटक सामान्यभन्दा सामान्य रूपकी युवतीलाई छान्दथे र रङ्गमञ्चमा मोहनी अप्सराको रूपमा उतार्दथे। प्रशंसा र आत्मविश्वासको मूल्य बुझेका तिनले सहयोग र प्रोत्साहनको भरमा मात्र महिलाहरूलाई स्वयं सुन्दर अनुभूति गर्न सक्ने बताए। उनी व्यवहारिक पनि थिए र समूह गायनका गायकहरूको पारिश्रमिक पनि बढाएर प्रति हप्ता $30बाट बढाएर $175सम्म पुर्याइदिए। मलाई एकपटक उपवास बस्ने सोख भयो। 6 दिनसम्म उपवास पनि बसे र छैटौँ दिन मलाई दोस्रो दिनभन्दा कम भोक लागेको थियो। मानिसहरू आफ्नो परिवार र कामदारलाई 6 दिनसम्म खानेकुरा दिएनन् भने आफूले अपराध गरेको ठान्दछन्। तर उनीहरू 6 दिन त के, 6 महिना, 6 वर्ष, अझ 60 वर्षसम्म नै मानिसहरूलाई भोजन जत्तिकै अत्यावश्यक हार्दिक प्रशंसा प्रदान नगर्दा आफूलाई अपराधी ठान्दैनथे। पूर्ण मिलनमा प्रमुख भूमिका निर्वाह गरे र उनले बताए, आत्मसम्मानलाई जतिको निरन्तर पोषण अरू कुनै चिजलाई आवश्यक पर्दैन। हामी हाम्रा सन्तान, मित्र र कामदारको शरीरलाई त पोषक तत्त्व पुर्याउँदछौँ, तर उनीहरूको आत्मसम्मानको लागि हामी उनीहरूको शरीरको लागि मासु र आलु वा पूर्ति गरिदिन्छौँ, तर उनीहरूको सम्झनामा प्रभावकालीन नक्षत्रको सङ्गीत चाहिँ वर्षौं गुन्जिने दुई चारवटा मिठा शब्द व्यक्त गर्न र प्रशंसा गर्न भने यो बेवास्ता गर्दछौँ। पाउल हार्वेले कथाको बाँकी भाग शीर्षकको आफ्नो एक रेडियो कार्यक्रममा कसरी निष्कपट प्रशंसाले मानिसको जीवनमा रूपान्तरण ल्याउँछ भन्ने उल्लेख गरेका छन्। उनका अनुसार वर्षौं अघि डेट्रोइटकी एक शिक्षकले स्टिभी मोरिसालाई कक्षा कोठामा हराएको एउटा मुसा खोज्न सहयोग गर्न अनुरोध गरेकी थिइन्। तिनले स्टिभीलाई प्रकृतिले कुनै पनि विषयमा त्यस कक्षामा कोठामा अरू विद्यार्थीको दाँजोमा भेद गरेको छैन भनेर प्रोत्साहन गरेकी थिइन्। प्रकृतिले स्टिभीको अन्ध आँखाको पूरकीय रूपमा दुई शक्तिशाली कान दिएका छन्। यिनै स्टिभीलाई आफ्नो तीक्ष्ण ज्ञानको लागि गरेको पहिलो प्रशंसा थियो। आज वर्षौंपछि उनी भन्छन्, त्यो प्रशंसा नै उनको नयाँ जीवनको सुरुवात थियो। उपरान्त उनले आफ्नो श्रवण क्षमताको विकास गर्दै रहे र आज उनी प्रसिद्ध पप गायक र सङ्गीतकार बनेका छन्। स्टिभी वन्डरको नामबाट यी पंक्ति पढ्दै गर्दा कोही पाठकलाई पनि लाग्न सक्छ, बेकारका कुरा, वाहियात चाप्लुसी, मैले यस्तो प्रयास गरेर हेरेको छु, तीक्ष्ण बुद्धिवालालाई यसले काम गर्दैन। ठिक हो, सूक्ष्मदर्शी मानिसलाई बढाइ चढाइको काम गर्दैन। यो सतही स्वार्थपूर्ण र कपटपूर्ण हुन्छ।
यो सफल हुन पनि सक्दैन, भएको पनि छैन। यो सत्य पनि हो। केही मान्छे प्रशंसाका यति भोका हुन्छन् कि प्रशंसाको नाममा जे पनि निल्न सक्छन्। यिनीहरू जसरी भोको व्यक्ति घाँस र किरा पनि खान पछि हट्दैनन्, महारानी भिक्टोरियालाई पनि बढाई चढाई प्रशंसाले असर पर्दथ्यो। प्रधानमन्त्री बेन्जामिन डिजरायलले स्वीकारेका छन्, महारानीसँग उनले यसलाई प्रशस्तै प्रयोगमा ल्याएका छन्। विशाल साम्राज्य हाँक्न सक्ने डिजरायली एक कुशल, दक्ष र कूटनैतिक व्यक्ति थिए र आफ्नो क्षेत्रमा उनी विशिष्ट प्रतिभा थिए र डिजरायललाई सही लागेको कुरा हामीलाई सही नलाग्न पनि सक्छ। दीर्घकालीन रूपले फोस्रो प्रशंसाले लाभभन्दा हानि नै बढी गर्दछ। फोस्रो प्रशंसा झुटो हो, नक्कली पैसाले जस्तै यसो पनि तपाईलाई एक दिन फसाउन सक्छ। यदि तपाईलाई अरू व्यक्तिलाई जस्तै दिनुभयो भने प्रशंसा र फोस्रो प्रशंसाको बीचमा के फरक छ त? यो साधारण कुरा हो। एउटा निष्कपट हुन्छ, अर्को कपटपूर्ण। एउटा हृदयबाट आउँछ भने अर्को जिब्रोबाट मात्र। एउटा निस्वार्थ हुन्छ भने अर्को स्वार्थ प्रेरित हुन्छ। एउटाको व्यापक चाहना गरिन्छ, अर्कोलाई त्यत्तिकै निन्दा। हालसालै मैले मेक्सिको सहरको सेपोल्टेप दरबारमा सेनापति अल्भारो ओब्रेगनको मूर्ति देखे। मूर्तिको तल कुदेको थियो, आक्रमणकारी शत्रुसँग नडराऊ, चाप्लुसी गर्ने मित्रहरूसँग सधैँ सावधान रहौ। होइन, म चाप्लुसीको समर्थन गरिरहेको छैन, यसबाट धेरै टाढा छु। म जीवनको नयाँ दिशाबारे कुरा गरिरहेको छु। म फेरि दोहोऱ्याउँछु, म जीवनको नयाँ दिशाबारे कुरा गरिरहेको छु। बकिङघाम दरबारको आफ्नो अध्ययन कक्षको भित्तामा राजा जर्ज पचौले 6वटा सिद्धान्तहरू लेखेर राखेका थिए र पहिलो सिद्धान्त थियो, मलाई कसैको फोस्रो प्रशंसा गर्न र सुन्न नसिकाऊ। मतलब सबै चाप्लुसीहरू फोस्रो प्रशंसा हुन् भन्न खोजेको हो। मैले कतै पढेको चाप्लुसीको परिभाषा यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु। चाप्लुसी कसैलाई उसले आफूलाई जस्तो सोचिरहेको छ त्यही सुनाइदिने कला हो। राल्फ इमर्सनले भनेका छन्, तिमी जे जस्तो भाषा प्रयोग गर, तिमी आफू जे हौ त्योभन्दा अरू केही भन्न सक्दैनौ। यदि हामीलाई फोस्रो प्रशंसा बाहेक अरू केही गर्नु नै नपर्ने भएको भए प्रत्येकले यस्तो कुनै एउटा कला सिक्दथे र मानवीय सम्बन्ध सुमधुर राख्न सबै सिपालु हुन्थे। हामी कुनै खास समस्या विचार नगरिरहेको समयमा हाम्रो 95% समय स्वयं आफ्नो बारेमा मात्र सोचिरहेका हुन्छौँ। आफ्नो बारेमा एकैछिन सोच्न छोडेर अरूको असल पक्षको बारेमा पनि चिन्तन गर्न सुरु गर्यो भने हामीलाई त्यस्ता सस्ता र झुट्टा प्रशंसाहरूमा अल्मलिरहनु पर्दैन। यस्ता कुराहरू हामी तत्कालै पहिचान गर्न सक्छौँ। हामी दैनिक जीवनमा हामीले सबभन्दा उपेक्षा गरेका गुणहरू मध्ये एउटा गुण सम्यक कदर हो। हामी हाम्रा केटाकेटीले प्राप्त गरेको उत्कृष्ट नतिजालाई प्रशंसा गर्न वास्ता गर्दैनौँ। उनीहरूको पहिलो सफल सृजनात्मक कामलाई हौसला प्रदान गर्न पनि हामी चुकिरहेका हुन्छौँ। यस प्रकारका अभिभावकीय चासो र समर्थनले जति केटाकेटीलाई अरू कुनै चिजले खुसी गराउँदैन। कुनै रेस्टुरेन्ट क्लबमा उत्कृष्ट परिकारको स्वाद पाउनुभयो भने कुकरलाई त्यसको लागि धन्यवाद शब्द पठाउनु नभुल्नुहोस्। कुनै रेस्टुरेन्ट क्लबमा उत्कृष्ट परिकारको स्वाद पाउनुभयो भने कुकलाई त्यसको लागि धन्यवाद शब्द पठाउन नभुल्नुहोस्। थकित विक्रेताले देखाएको असाधारण शिष्टतालाई उल्लेख गर्न नबिर्सिनुहोस्। प्रत्येक मन्त्री, उपाध्याय, अध्यापक, वक्ता आदिलाई श्रोता समक्ष आफूलाई सम्पूर्ण खन्याउँदा समेत प्रशंसाको सानो भाव पनि प्राप्त नगर्दाको निरुत्साहनको बारेमा थाहा छ। व्यवसायीहरूलाई यो जति लागू हुन्छ, कार्यालय, पसल, कारखानामा काम गर्ने कामदार र हाम्रो घर परिवार र साथीहरूसँग त्यसको दोब्बर लागू हुन्छ। हाम्रो प्रत्येक अन्तर व्यक्तिको सम्बन्धहरूमा हामीले के भुल्नु हुँदैन भने हाम्रो प्रत्येक सम्बन्धहरू मानव प्राणी हुन् र उनीहरू आफू प्रशंसित भएको रुचाउँदछन्। यो हरेक आत्माको आहारा हो र आफ्नो प्रत्येक दैनिक गतिविधिमा मित्रतापूर्ण कृतज्ञताको सानो झिल्का छोड्ने प्रयत्न गर्नुहोस्। मित्रताको त्यो सानो झिल्कोले फिलिङले एउटा उज्जवल दीपशिखा बनिसकेका देखेर अर्को भ्रमणमै तपाईँ अचम्मित पार्नुहुन्छ। कनेक्टरको एउटा पसलीको प्रमुख कारिन्दा पामेला डनहामलाई अरू उत्तरदायित्वको साथसाथै त्यस भवनको काम चोर भण्डारेको सुपरिवेक्षण गर्ने जिम्मा लिनु पर्यो। अरू कामदारहरू त्यस व्यक्तिको गैर जिम्मेवारीको गिल्ला गर्दथे। यसले गर्दा पसलको उत्पादकत्वमा नै असर पारिरहेको थियो। उसलाई काममा प्रेरणा दिने पामेलाको सबै प्रयास असफल भइरहेको थिए र तिनले यदाकदा उसले राम्रो काम पनि गरेको चाल पाइन् र यसैलाई उनले अन्य व्यक्तिहरूको सामु उसको प्रशंसा गर्ने गरेको पायो। दिन प्रतिदिन उसको काममा सुधार हुँदै गयो र एउटा सक्षम कामदारहरूको रूपमा रूपान्तरित भयो र अहिले ऊ उत्कृष्ट उत्कृष्ट काम गर्नेमा पर्दछ। सबै मानिस उसको कामको कदर गर्दछ र उनलाई महत्त्व प्रदान गर्दछन् र इमान्दार प्रशंसाले आलोचना र खिल्ली उडाउँदा हुन नसकेको काम फत्ते गर्दछ। मानिसलाई चोट पुर्याएर उसलाई परिवर्तन गर्न नसकिने मात्र होइन, यसलाई फर्काउन पनि सकिँदैन। भनाइ पनि छ, आफूले नियमित अनुहार हेर्नुपर्ने ऐना फुटाएर त्यसलाई जोड्न खोज्नुको कुनै माग्ने छैन। मलाई यो बाटो एकचोटि मात्र हिँड्नुपर्छ, त्यसैले कसैलाई मैले गर्न सक्ने कुरा असल काम देखाउन सक्ने दयाभाव मलाई अहिले नै गर्न दिनुहोस्। त्यसबाट पन्छिन र विवास्त गर्नबाट मलाई जोगाउनुहोस्, किनभने म यो बाटो फेरि कहिले आउन सकिँदैन वा पाउँदिन पनि। इमर्सनले भनेका छन्, मैले भेट्ने प्रत्येक मान्छे मभन्दा ठुलो छन्, त्यसैले म प्रत्येकबाट केही न केही सिक्न सक्छु। इमर्सन जस्ता महान व्यक्तिको लागि त यस्तो छ भने तपाईँ हामी जस्तोको लागि यो कुरा हजार गुणा सत्य साबित हुन्छ। आफ्नो प्राप्ति र चाहनाहरूमा मात्र अल्मलिने बानीबाट मुक्ति हौँ र अरू मानिसको असल गुण खोज्नतिर लाग्नुहोस्। फोस्रो प्रशंसा गर्ने र शून्य बानी त्याग्नुहोस्। इमान्दार र निष्कपट कदर गर्न सुरु गर्नुहोस्। समर्थन गर्नमा उद्धार गर्नुहोस् र प्रशंसा गर्न कन्जुसाइ नगर्नुहोस् र मानिसहरूले तपाईँका भनाइहरूलाई माया गर्नेछन्, जोगर्न गर्नेछन् र जीवन पर्यन्त दोहोऱ्याइरहनेछन् र तपाईँले उनीहरूलाई बिर्सिसक्नु भएको हुन सक्छ, तर उनीहरू तपाईँलाई वर्षौं सम्झिरहन्छन्। मित्रहरू, इमान्दार र निष्कपट प्रशंसा गर्नुहोस् भन्ने यस च्याप्टर अर्थात् पार्ट 2 बाट हामीले सिक्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यो पार्ट 2 यति नै। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को भिडियो पार्ट 3 लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त पनि रहनुहोस् र च्यानललाई मन परेमा तपाईँले यस भिडियोबाट केही न केही चिज, केही न केही जीवन उपयोगी कुरा पाउनु भएमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूको समय शुभ रहोस्। जय होस्, जय होस्, जय होस्।